क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम ठ्याक्कै मध्यरात 12 बज्नुभन्दा 10 मिनट अगाडि आँचलको घरमा रहेको छ। तपाईँलाई नै थाहा छ आँचलको आज जन्मदिन। तपाईँले एकदमै धेरै माया आँचललाई दिनुभएको छ। उहाँको घरमा आएका छौँ। विशेष गरी उहाँको परिवारले जन्मदिन स्पेसल सरप्राइज दिने प्लान गर्नुभएको छ। त्यो प्लानमा हामीलाई पनि सरिक गराउनु भएको छ। हाम्रो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। क्यानाडा नेपाल टिमको तर्फबाट आँचललाई जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँका शब्दहरू आँचललाई कसरी हाम्रो थ्रुबाट जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।
बाबा रेडी होइन त सरप्राइज दिनुलाई?
एकदम रेडी।
हामी सरप्राइज हुन्छौँ कि आँचल सरप्राइज होला आज?
आज आँचल नै सरप्राइज हुन्छ।
हजुर रेडी?
हुनुहुन्छ?
Ready ready.
अब मेन मेन दोस्ततिर आइयो।
तयार?
एकदमै एकदमै रेडी। अब गएर बोलायो हुन्छ।
अब बजार गिटार बजार।
भाउजू, बहिनी सबजना, विशेष गरी आँचलको माउसो, मौसी, मौसीको पनि बर्थडे हो।
यहाँ बजाउनु गिटार चाहिँ। हजुर। मौसी।
ह्याप्पी बर्थडे मौसी।
हुँदैन हुँदैन।
Thank you भनेको।
Thank you भन्यो।
अब आँचललाई बोलाउनु जाउँ न त। सबजना जाउँ न, उता हामीलाई त जान्छ।
दादा यहाँ बस्नु, तपाईँ यहाँ गिटार बजाउनु यहीँ बस्नु। ठ्याक्कै झोला खोल्ने बित्तिकै।
आउने बित्तिकै गिटार।
यसलाई लान मिल्छ आफू?
आऊ आऊ छोरा।
Happy birthday to you.
Happy birthday to you. Happy birthday, dear Aanchal. Happy birthday to you.
May God bless you. May God bless you. May God bless you.
Happy birthday to you.
आउनुहोस्, प्रस्थान गर्नुहोस्। यसलाई नराख्न मिल्दैन।
होइन, उसँग बस्छ आनन्दले। नाच मप्सीको।
मैले त सोचे नै थिएन।
है।
हामी जहाँ जसले सोचे हुँदैन त्यहाँ पुग्छौँ नि।
किनभने मैले स्टोरी हेरिरहेको थिएँ नि त। अब त्यो कुनै एङ्गलबाट पनि सोचेको थिएन मैले।
अझ मेरो लेटेस्ट स्टोरी हस्पिटलबाट अपडेट थियो।
टाइम लाग्दो रहेछ यसमा।
म पो काम यहाँ आऊ यहाँ आऊ।
जाऊ जाऊ।
मप्सु।
है।
मलाई कस्तो देखाएको?
राम्रो राम्रो।
ए खै त यो।
बोलेर न भन्नु।
यस्तो टाइम लाग्छ र यसमा? लाग्दैन होला जस्तो लाग्छ मलाई।
कुसुम बाल्दैन।
नलाग्नु पर्ने हो यत्रो टाइम त।
हामीलाई सरप्राइज।
म बुकलो यहाँ यता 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 यता।
Happy birthday to you.
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
Yeah, Mopsy, happy birthday, happy birthday, Mopsy, happy birthday, Mopsy,
Happy birthday,
dear Mopsy.
खै त्यो फ्लेयर चाहिँ हान्नुहोस् न नानी।
त्यो अब हान्ने हो स्प्रे।
एक्साइटेड भयो।
होइन, यो केकमा पर्छ।
अँ, त्यही भएर नि नहाल्थ्यो।
अझै बाँकी छ।
मप्सी यहीँ बस।
अझ दिदी एकछिन बस्नु।
डढायो के गर्नु लाग्यो मलाई भन्छ नि। किन डढायो?
मैले सेफ्टी पिन पनि राखेको थिएँ नि, कहाँ गयो?
त्यो त्यत्तिकै हुन्छ।
ए।
सब थाहा छ तिमीलाई।
आफै लाउने हो यो।
अनि मैले त्यहाँ उ नगर्नु पऱ्यो।
आफै क्या आफ्नो।
कुसुमले त्यो उ लगाइदिन्छु नि।
क्राउन।
क्राउन।
दामीलाई मेरो कपाल नमिलाइदियो। मिलाउँदै त त्यहीँबाट खिच्नु किन भन्नु न, मेरो यो साइड राम्रो आउँछ। काटौँ त हो।
ल ल।
काटौँ काटौँ ल।
उडा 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 भरे उडा।
उता मात्रै है, उता।
यो डोरी डोरी डिजाइन हो।
डोरीवाला
बुवा यहीँ आइसक्यो।
डोरीवाला चाहिँ Happy birthday.
Thank you, thank you.
Mummy आइसक्यो।
मामु आइसक्यो। मलाई कसले खुवाइदिन्छ त?
तर हामी पाइहाल्छौँ।
ल।
ह्याप्पी बर्थडे है।
Thank you.
कति दादा खानुहोस् है।
भाउजूलाई अलिक बढी।
Happy birthday.
लास्टमा सबै Cake.
त 12 बजेको छैन त। ए बज्यो।
बज्यो।
Happy birthday.
Thank you, thank you, thank you.
खुवाइदिन्छु, म खुवाइदिन्छु। ल यता खुवाइदिन्छु ल मेरो मन्दिर ल ह्याप्पी।
भाउजूलाई ठुलो पिस।
ल सबैभन्दा ठुलो।
मैले खानु।
मोप्सीले चाहिँ कसलाई खुवाउँछ, कहिले खुवाउँछ?
ल यहाँ आऊ।
तिम्रो अब के काट्ने भयो है?
ल मपुले काट्छ।
ए आइगयो गिफ्ट।
कस्तो मिठो भयो केक आज?
मिठो छ। भोक लागेर मलाई त भोक लाग्यो।
साँच्चीकै मिठो छ नि यो केक।
मलाई त भोक लाग्यो।
अँ, हामीले अघि नै थाहा पाइसक्यो।
मेरो पाला आएन?
आइसक्यो ठ्याक्कै।
कस्तो ट्यालेन्ट।
क्या मिठो छ। Thank you. ल खै क्यामराम्यानलाई कसले खानिदिन्छ अब?
लास्टमा आँचल।
लास्टमा?
लास्टै भयो
कसको भाइ? म पो तिम्रो पालि खा।
मप्सीको आफ्नै काट्नु छ
मा उपरैबाट मुख मिठ्याएर ल।
ल खानिदियो अब तिमी खानिदिऊ ल।
नाइ कोही खान्न।
ऊ कहाँ छ पुच्छ न। अब मप्सीको पनि काट्नु भयो नि।
हेलो।
मैले।
हजुर, सबै ठिक छ यहाँ त। मेरो बर्थडे एकदम धुमधामले मनाइरहेको छ अहिले नै।
को हो त्यो पनि भन्नु पर्यो फोनमा।
को भन्न मिल्छ भने भन्नुहोस् है।
हजुर।
भन्न मिल्छ भने भन्नु ल।
होइन, ए फेरि अर्को फोन नि आइसक्यो यहाँ। हजुर यता ए हजुर ए ल ल ल यताबाट उठाउँछु। हेलो हेलो, ए त्यो अर्को फोनमा। हजुर thank you, thank you है त, thank you. त्यो चाहिँ मेरो फ्यान्सको फोन हो।
ल यो मप्सीको मप्सीको।
मप्सीको केक पनि काट्दैछ न आज।
केक काट।
ल आफै काटिदिने।
बिचरा मैले मप्सीलाई भनेको
मप्सी यति यहीँ ल्याएर राखिदिनु।
मप्सीले काट्छ त?
होइन, त्यो केक चाहिँ मप्सीलाई मात्रै खाने
मपु ह्याप्पी
बर्थडे।
मपुलो यता यता ल।
ह्याप्पी बर्थडे मोप्सी।
मपुलो खाऊ।
लियो छोरी मेरी।
दलिदिनु क्या ल।
त्यति धेरै त खान सक्दैन।
थोरै।
थोरै त भोलि खान्छ नि।
यसले खाएको हेर्छ न।
खान्छ यसले।
मपुको खोइ मपुको ऊ पनि छ नि त, मपुको पनि क्राउन छ नि त।
मलाई खान्छु। कसले लगाइदिन्छ त्यो मेरै क्राउन हो।
यता पनि
मेरै हो।
यता
एकचोटि लगाइदिन्छ न आजले कस्तो देख्दो
तर त्यो अड्किँदा अड्दैन नि।
कानमा झुन्डाइदिउँ न यता।
बुवा मलाई ऊ दिन्छु नि टिस्यु।
ममा हजुरको पछाडि छ।
ल।
Oh my God.
दादा सबै जुत्ता।
यो ऊ हुन्छ।
त्यो आफै
सबै डोरी जस्तो हुन्छ है।
तर कति डोरी हुँदो रहेछ नि। एउटा डोरी सक्ने अँ।
मजा आएर है।
मप्सी खानु।
त्यो स्प्रे नै
के खाइ मपुकोले के खाइ?
आज एक्साइटेडै भएको छैन कि किन किन?
मप्सी यसले यत्रो डर लाग्दो बलुन जस्तो
बलुन देख्यो कि त्यसले?
बेलुन हो।
के भइरहेछ?
अघिदेखि नै एउटा बलुन दिएर तर्स गरिरहेको थियो मलाई।
यो चाहिँ मेरो मिस प्लस टूको। त्यो के नयाँ किने ल्याएर।
केक ल्याउने त्यो गिफ्ट ल्याउने मै हो नि फेरि।
पनि गिफ्ट।
अब यति धेरै सेजलले पनि स्टोरी हाल्छ। हजुर के होला? होइन
त्यो सेजलले के भने मैले केही बुझिनँ अघि।
अन्त है कति गाह्रो।
सुज Thank you.
Oh, nice.
ल जाउँ, भोलि लाएर जानु। कहाँ राख्नु?
यो चाहिँ बहिनीले दिएको।
हजुरलाई यही मन परेको होइन अस्ति?
पाइथन कस्तो छ त्यो त अहिले फेरि सरकारले समात्ला।
Alright, happy birthday Aanchal.
Thank you so much.
कस्तो लाग्यो सरप्राइज?
एकदमै सक्ड भयो म।
I think यो घरको सरप्राइज त तपाईँलाई थाहा थियो होला होइन, केक सेक छ भनेर हामी आउने।
होइन, यो त थाहा थियो, मेरो रियाक्सन पनि त्यही अनुसारको थियो। केक हेर्दाखेरि चाहिँ oh normal, I know that भनेर सो त्यो चाहिँ मेरो रियाक्सन थियो।
ओके, सो के भयो त यो रियाक्सनको, एक्सनको रियाक्सन के छ त फिलिङ्स? मलाई एकदम गाह्रो भइरहेछ र तपाईँले दिएको स्टाइलमा बस्नै सकिरहेको छैन।
ए हो,
तपाईँको सब फ्यामिलीमा मलाई टिमाएर रेडी हुनुहुन्छ।
होइन यस्तो खासमा मलाई थाहा थियो होइन, अब लाइक कतिजनाको अब बर्थडेहरू बेला चाहिँ अब घरमा सेलिब्रेट गरिरहने अब होइन, त्यो देखेको थिएँ। तर मैले मतलब यहाँ त्यस्तो हुन्छ भन्ने चाहिँ सोचेको थिएन, because मलाई अपुले माथि रुममा पठाइदिएको थियो, आफ्नो रुममा पनि सुत्न पाएको थिएन म। यहाँ यो तलको फ्लोरमा म आउनै पाएको थिएन होइन। सो त्यो भएर केही न केही छ विशेष चाहिँ थाहा थियो, तर यो विशेष छ चाहिँ थाहा थिएन। सो
के छ त त्यसो यो विशेषमा कतिको खुसी, एक्साइटमेन्ट कतिको छ?
अफकोर्स कसैले अब मेरो घरभन्दा बाहिर होइन, मेरो अर्को फ्यामिलीबाट चाहिँ कोही मेम्बर आउनुहुन्छ जुन इन्डस्ट्रीको फ्यामिलीबाट चाहिँ, त्यो भनेको तपाईँको ठुलो सम्मान हो होइन। यो तपाईँहरूले दिएको चाहिँ सम्मान स्वरूप मैले एकदमै ग्रहण गरेको छु र मलाई एकदमै एकदमै खुसी लागेको छ।
ग्रहण गरेकी छु। ओके, सो फर्स्ट विस कसको थियो? यहाँ एकदम तपाईँ फोन उठाउन एकदमै धेरै हुनुहुन्थ्यो होइन, हाम्रो फुटेज त छ तर कसको थियो भन्ने याद भएन त्यो कसको थियो?
हजुर हजुर हजुर। फर्स्ट विस त हाम्रो फ्यामिली मेम्बर, फ्यामिली बाहेक तपाईँहरूको जुन म तल आइसकेपछि
होइन, फ्यामिली बाहेक, फ्यामिली बाहेक हामी फ्यामिलीमा इन्क्लुड भइसक्यो तपाईँलाई भर्खर त दोस्रो फ्यामिली भनिसक्नुभयो।
अनि अब त्यस्तो हजुर, त्यसपछि चाहिँ मेरो फ्यान्सहरू अनि मेरो साथीको फोन आयो,
सौतापट्टिको भयो नि फ्यामिलीमा परेको छ। को साथी हुनुहुन्थ्यो?
एकदम विशेष साथी हुनुहुन्थ्यो। अब के सेजलको फोन आयो, इभन फ्यान्सहरू रञ्जनाको फोन आयो होइन, शिलाको फोन आयो, यसरी फोन आएको थियो।
I think मैले स्टोरी हाल्ने बित्तिकै पनि तपाईँको धेरैजना फ्यान्सको म्यासेज मलाई आइरहेको छ यहाँ होइन। सो जसले पठाइरहनु भएको छ, thank you so much.
ए हो,
यो वर्षको जन्मदिन के विशेष छ?
यो वर्षको अब हरेक आफू आफ्नो जन्मदिन त विशेष भइ नै हाल्छ होइन। अनि पहिला जस्तै मैले अब योपालि पनि केही राम्रो काम हुन्छ नि, अब राम्रो काम भन्न मतलब पनि यदि मैले गर्दा कसैलाई सहयोग मिल्छ कि भन्ने चाहिँ मेरो सोच छ। अब त्यही हेरौँ, भोलि बिहान, ए अहिले थाहा हुन्छ, बिहान थाहा हुन्छ,
7 बजीतिर थाहा हुन्छ बिहान।
7 बजीतिर थाहा हुन्छ।
सो यो स्टाइल किन दिनुभयो? म एकदम अनकम्फर्ट भइसकेँ बस्नलाई,
होइन खासमा घरमा चाहिँ अब यसरी पलेटी मारेर नै चलन छ होइन, बस्ने बेला चाहिँ यसो।
म सोफा तल झर्ला जस्तो लागिसक्यो यसरी बस्दाखेरि
तपाईँको वेटले थाम्छ, तपाईँले चिन्ता नगर्नुहोस्।
हो। सो म एकछिन फ्यामिली मेम्बरसँग कन्भर्सेसन गरेर आउँ, तपाईँ भए ठाउँमा हुन्छ?
ए स्योर स्योर स्योर, तपाईँ एकचोटि घुमेर आउनुहोस्, तपाईँ घुमेर आउनुहोस्।
अब मलाई उठ्नै गाह्रो पर्ला जस्तो लागिसक्यो होइन। ओके ठिक छ, म बाबाबाट सुरु गर्छु ल। सो किनभने हर्ताकर्ता उहाँ हो नि त। हजुर बस्नुहोस् न, म उठेर आइहाल्छु। त म कहाँ बसौँ भन्ने कन्फ्युज भएँ अब।
यतै बसौँ।
होइन मम्मी यता आइस न। Thank you so much. बुवा मम्मीसँगै राख्नु पऱ्यो नि त होइन, तपाईँहरूकै then हो, तपाईँहरूकै योगदान हो उहाँ होइन। सो छोरीको जन्मदिन विशेष के लाग्छ तपाईँलाई?
हजुर,
आज मात्रै होइन, छोरीको जन्मदिन भनेपछि विशेष।
छोरीको जन्मदिन भनेपछि त अब कस्तो हुन्छ भने एकदमै उत्सुक हुन्छ होइन। अब यो एक दुई दिन अगाडि, 3-4 दिन अगाडिदेखि नै छोरीको जन्मोत्सव अब यति गते पर्छ होइन, यसको यति गते पर्छ, यसको यति गते पर्छ भनेर एकदमै उत्साहित होइन्छ होइन। घरको सबै परिवारहरू पनि भोलि त यसको जन्मदिन भन्ने हुन्छ, त्यो भएर एकदम खुसी हुन्छौँ हामी चाहिँ।
अहिलेसम्म आइपुग्दाखेरि आँचलले गरेको विशेष यहाँलाई याद हुने काम के हो? सिने इन्डस्ट्रीको सफलता छँदैछ, तपाईँलाई दिएको खुसी पनि छँदैछ होइन, तपाईँले आफूले गर्व गर्ने कुरा चाहिँ के लाग्छ आँचलको?
आँचलले अब आँचलबाट मैले गर्व गर्नुपर्ने कुरा चाहिँ अब धेरै नै छ हेर्नुहोस् होइन। किनभने आँचल अब एउटा छोरीको रूपमा जन्मेर पनि होइन, उसले अब छोराले गर्न सक्ने नसक्ने कुराहरू पनि गरिरहेको छ उसले होइन। त्यस कारणले म त उसले गरेको कामबाट धेरै नै गौरवान्वित हुन्छु।
ठिक छ, अब छोरीको लागि के छ विशेष सोच दिमागमा अबको फ्युचरको लागि? किनभने बा आमाको हरेकको सपना हुन्छ होइन, परबाट आँचलले मलाई यस्तो छड्के नजर दिइसक्यो, मैले बिहेको कुरा सोध्न ला होइन होइन।
मैले केही आफै के म यहाँ यतिकै मैले केही छड्के लुकिदिएको छैन दर्शक।
सो के सोच्नु भएको आँचलको बारेमा?
मतलब कस्तो किसिमको सोच
हरेक सोचाइ हुन्छ नि, बुवा मुवाको आफ्नो आफ्नै सोचाइ हुन्छ नि।
होइन। अब बाबुआमाको लागि छोरीको अब छोरी राम्रो काम गरोस् होइन, राम्रो ट्र्याकमा हिँडोस् होइन, अब त्यही नै हो नि, सबै बाबुआमाको चाहिँ उद्देश्य नै त्यही हुन्छ, सोचाइ नै त्यही हुन्छ होइन। त्यसमा मेरो छोरीले पनि अहिलेसम्म भनौँ न त्यही नै बाटो अप्नाइरहेकी छ।
त्यसमा
मलाई आँचलले मैले जतिसम्म तपाईँलाई म फर्स्ट टाइम तपाईँको परिवारलाई नै पहिलो पटक भेट्दैछु म चाहिँ होइन। आँचलले तपाईँको बारेमा जति भनेको छ तपाईँ एकदम स्ट्रेट फरवर्ड होइन, आँचललाई एकदमै धेरै सपोर्ट गर्ने मान्छेमा पर्नुहुन्छ तपाईँ। आँचलको बारेमा एकदमै धेरै समाचारहरू चाहिँ कन्ट्रोभर्सी बन्छ नि, विवादमा आइरहन्छन् छोरी, कसरी लिनुहुन्छ यी समाचारहरू पढेर भिडियोहरू हेरेर कसरी रियाक्ट गर्नुहुन्छ तपाईँ?
होइन, कन्ट्रोभर्सी त अब आइ नै रहन्छ होइन, यो अब इन्डस्ट्रीमै अब त्यस्तै किसिमको हुन्छ होइन। मिडियाहरू अब आफ्नो छोरीलाई आफूले चिने हुन्छ नि, त्यो जतिसुकै जे भए पनि आफ्नो छोरीलाई हामीले राम्रोसँग चिने हुनाले मलाई चाहिँ खास त्यसले केही असर गर्दैन।
पहिला गर्थ्यो होला अचेल छोड्यो
पहिला अलिअलि गर्थ्यो होइन, अब म पनि अलिक बुझ्ने भएको हुनाले यो यस्तै हुन्छ भन्ने कुरो मलाई थाहा छ। त्यही भएर आफ्नो सामान चाहिँ नि ठिक छ, आफ्नो सामान ठिक भएको हुनाले म ढुक्क छु यसमा।
सामान
सामानै हो नि, आफ्नो छोरी भने आफ्नो सामानै त हो नि,
नयाँ वर्ड आँचल भोलिदेखि म बुवाको सामान।
आफ्नो प्रपर्टी हो नि त यो त।
आफ्नो प्रोपर्टीलाई अरूको हातमा जिम्मा लाउने सोचिएको छ कि छैन?
त्यो समय आएपछि आफै हुन्छ।
हो, कहिलेतिर आउला समय?
हजुर आउँछ नि, उमेर पनि भएको छैन होइन, भर्खर 21 पुगेर अब 22 लागि आजबाट होइन, अब यो आउँछ। अब यो त हामीले भनेर पनि हुने होइन होइन, अब कुन बेला कहाँ लेख्या छ त्यही बेला हुन्छ
फ्यान्सहरूले मिडियाले धेरै उहाँको नाम जोड्छ नि होइन, उहाँसँगै छ, उहाँको चाहिँ बिहे नै हुन्छ भनेर पनि भनिदिन्छ होइन मिडियाले, फ्यान्सहरूले भर्सक भइदिए हुन्थ्यो भन्नुहुन्छ होइन। तपाईँहरूको चाहिँ के छ यो विषयमा धारणा?
होइन। फ्यान्सहरूले उसलाई मन पराएर, उसले गरेको कार्यलाई मन पराएर होइन, अब त्यो भन्नु त उसको लागि प्लस पोइन्ट नै हो, त्यो खुसी भएर बनेको हो होइन। अब त्यो बिहे हुनुपर्छ, योसँग बिहे हुनुपर्छ भन्ने कुरो होइन कि उसको जोडी मिलेको छ, उसको केमिस्ट्री मिलेको छ भन्ने खोजेको हो त्यो होइन। त्यसरी बुझ्छु म चाहिँ,
बुवा पर्फेक्ट भइसक्नु भयो त यस्ता कुराहरू भन्न।
त्यसरी बुझाए हुनाले त्यस्तै हुन्छ त्यो।
ठिक छ, जे हुन्छ राम्रोको लागि हुन्छ होइन। छोरीलाई अब जन्मदिनको शुभकामना दिउँ न त हाम्रो थ्रुबाट, के भन्नुहुन्छ?
छोरीलाई अब ह्याप्पी बर्थडे भन्न जान्छु होइन म। अब मैले गिफ्ट चाहिँ मैले दिनु बाँकी छ छोरीलाई होइन।
के सोच्नु भएको छ?
कस्तो के सोच्नु भएको छ गिफ्ट चाहिँ अब
गिफ्ट के दिनु छ? बुवा एग्रेसिभ हुनुभयो भने
उसलाई मैले अब उसले जे मन पराउँछ त्यही दिन्छु म।
के मनपर्छ आँचललाई?
हाम्रो त्यस्तै छ होइन, उसले जे भन्छ त्यही दिनेमा छु म चाहिँ।
ठिक छ, धेरै महँगो डिमान्ड नगर्नु र thank you so much यहाँलाई।
हजुर thank you sir.
अब म मम्मीतिर जाँदैछु। त्यो हटाउन मिल्दैन उहाँलाई? ए ओके, त्यसो भए अलिक सहज हुने रहेछ। Thank you नानी होइन। ओके, सो एक राउन्ड लगाएर आइसकेँ म यहाँ होइन। यहाँलाई स्वागत छ।
नमस्ते।
फर्स्टमा चाहिँ आज म छोरीलाई जन्मदिनको शुभकामना सुन्छु। विशेष आमा हुन्छन् होइन, तपाईँको पनि ठुलो योगदान छ र आज आँचल यहाँ छिन् होइन, के भन्न चाहनुहुन्छ जन्मदिनको शुभकामना पहिला चाहिँ?
हजुर, जन्मदिनको शुभकामना छोरीलाई होइन। अब यति सानो उमेरमा यति प्रगति गर्नु नै सबभन्दा ठुलो अब के पनि छैन नि त होइन। अब छोरीलाई ह्याप्पी बर्थडे। रुन्न किन रुने?
किन
रोएको छैन, रुन रुन किन रुने?
ए सबले यो आँचलले नानीले जबरजस्ती रुवाउलान् जस्तो छ होइन, तर मैले
रुने किन रुने नि? खुसी, यति खुसी भइरहेछ राति आएर हजुरहरूले यहाँ यति रमाइलो गरिदिनु भयो होइन। रुनु पनि कामै छैन नि,
होइन रुनु पनि हुँदैन। अनि अर्को कुरा चाहिँ
यति खुसियालीमा रुन पनि कामै छैन नि।
मैले किनभने हाम्रोमा आँचलको परिवारको फुटेज एकचोटि अथवा दुईचोटि टेलिकास्ट भएको थियो, मैले हेरेको पनि थिइनँ। आँचल यति राम्री किन भन्ने मैले बल्ल पत्ता लगाएँ। आमा नै यो उमेरमा यति राम्री हुनुहुँदो रहेछ।
आमा त केही राम्रो छैन, आमा त केही राम्रो छैन,
राम्री भनेर गलत गरेँ क्या मैले। मम्मी सिरियस हुनुभयो लजाउनु।
सिरियस भएको छैन। किन किन लजाउने?
अब आँचल 22 वर्ष होइन, तपाईँको उमेर कति भयो?
मेरो बढी भाइ म 40।
30 लाग्नुभयो? 40 भनेपछि रमाउने बेला हुँदै रहेछ, 40 कटेपछि रमाउला होइन।
हजुर।
गम्भीर मान्छे।
किन
म मम्मीलाई जति हँसाउन खोजिरहेको छु मम्मी त्यति गम्भीर भएन।
मम्मीको सरकारी मै हाँस्छु। मम्मी एकदम ठिक छ।
यिनीहरूले कति हाँस्छ।
दाइतिर त सर्ने अवस्थै छैन मिलनमा, दाइले गार्ड राख्नु भएको छ त्यहाँ, म सर्नेवालै छैन।
मम्मी यहाँ आऊ, यहाँ खाना आऊ, आऊ मौसी खाना आऊ।
जब केही तयारी छैन उहाँको हलचल गर्ने।
आऊ यहाँ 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 उसलाई बलुन देखेर डर लाग्छ कि खासैमा चाहिँ, अनि त्यही भएर
होइन यो ओके म होइन गर्दैन भन्दा पनि अब डराउनै पर्यो होइन, डर लाग्ने कुरासँग।
यसले केही गर्दैन।
सो मम्मी धेरै धेरै धन्यवाद यहाँलाई होइन।
ल हजुर, छोरीलाई धेरै धेरै धन्यवाद होइन, जन्मदिनको शुभकामना। अब योभन्दा राम्रो झन् प्रगति गर्दै जानु, योभन्दा खुसी अरू के छ र? केही पनि।
ज्वाइँको विषयमा केही छ?
ज्वाइँको त अब सोध्नुपर्छ, अहिले बेला भएको छैन नि, समय आएपछि आफै हुन्छ।
Thank you so much यहाँलाई। म यहाँ दाईतिर जाने कोसिसमा छु, तर तपाईँले लाँदाखेरि यो मानिरहेको थियो अघिदेखि होइन। ओके,
मोबाइल चाहिँ कसको?
मेरो फोन नै पो फालिदिनु भयो।
केही म्युजिकली बनाउन काम नगर्नु होला।
यहाँलाई स्वागत छ दाई।
धन्यवाद धन्यवाद।
हामीले मैले एकदमै तारिफ सुनेको थिएँ, गिटार बजाउनुहुन्छ, गीत गाउनुहुन्छ भनेर, मैले केही सुन्नै पाइनँ, किन यो?
होइन, आउँदैछ मेरो म्युजिक भिडियो आउँदैछ।
ए
प्रोबब्ली यो प्रिमियर चाहिँ वर्ल्ड प्रिमियर धेरै चाँडै हुँदैछ। अस्ति टिकटकको पनि झन्डै झन्डै वर्ल्ड प्रिमियर भइसकेको थियो।
मोडलको
So very probably very soon.
के छ तपाईँ गाउने कि मोडलिङ गर्ने कि के गर्ने त्यसमा, कि अलराउन्डर हो?
के के हुन्छ हेरौँ। हाँस उठ्छ यस्तो क्यामेरा अगाडि आउने बित्तिकै हाँस उठ्छ हेर्नुहोस्। मोडलिङ त मैले सोचेको पनि छैन होइन। अब गिटार सितार बजाएर यसो कोठा सोठामा गाउन ठिक छ हाम्रो अनुहार, त्यो अरू ठाउँमा चाहिँ खासै त्यस्तो छ जस्तो लागेन।
होइन, अनुहारले गाउने होइन दाइ।
भोकल पनि यो बन्द कोठामा गाउने खालको भोकल छ, माइक फ्रेन्डली छैन।
ए ओके,
सो अब तपाईँले यो के भन्छ बुम लिएर आएर ट्याक अगाडि राख्नु भएको चाहिँ खासै मेरो स्वर राम्रो आउँदैन यसबाट।
होइन तपाईँले यो जुन आवाज दिइरहनु भएको छ नि, तपाईँले आवाजमा यति दम छ कि मेरो गीतको प्रिमियरमा ताइनेस भने यहाँबाट निकालिदिन्छु टाइपको स्वर छ तपाईँको,
ए
त्यो टाइपको स्वर छ तपाईँको होइन।
thank you so much. अझ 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 राम्रो आएन।
अब चाहिँ बहिनीलाई जन्मदिनको शुभकामना तपाईँको तर्फबाट दिनु पर्यो भने,
उसलाई मेरो तर्फबाट सधैँ नै शुभकामना हो। She is so very wonderful. दुईजना मेरो बहिनीहरू, अहिलेको तिनजना चाहिँ। So this guys are so very wonderful. Happy birthday Aanchal, सधैँ यसरी नै हाँस्नु होइन। We are always there, हामी कुनै पनि टाइममा सपोर्ट गरि नै रहेको हुन्छौँ। द्याट त्यति मात्र होला।
अब यो चैतमा त फेरि धेरैजनाको जन्मदिन पर्ने रहेछ, आँचलको जन्मदिन, आँचलको पेटको जन्मदिन तपाईँहरूको होइन, अनि त्यस पछाडि बाबाको जन्मदिन आउँदैछ, नानीको जन्मदिन आउँदैछ, अझ तपाईँकै मेहनतको प्रतिफल पनि चैतमै आउने रहेछ।
हो, हाम्रो संयुक्त
प्रयास
प्रयास। You may call it accident as well.
Why accident?
Fruitful accident भन्छ नि यसलाई होइन।
A okay, भनेपछि कुनै तयारी बिना थियो यो।
अब त्यो धेरै कुराहरू भित्र नजाउँ न।
यहाँलाई अग्रिम शुभकामना छ होइन। अब बाबु नानी के हुँदैछ त्यो तपाईँहरूलाई थाहा होला होइन, अब पछि थाहा होला।
It's a girl,
check गरिसक्नुभयो?
हजुर।
so Excited to see यस्तो राम्रो राम्रो फ्यामिलीमा भएको अर्को एउटा ब्युटिफुल गर्ल फेरि आउँदैछ।
it's a girl.
यहाँलाई अग्रिम शुभकामना छ। Thank you so much.
धन्यवाद, thank you हजुरलाई पनि।
अब त म भाउजूतिर जान्छु, एकछिन भाउजूसँग कन्भर्सेसन गर्न मन लाग्यो होइन। ओके, यहाँलाई स्वागत छ।
Thank you.
फर्स्टमै कङ्ग्रेचुलेसन्स, चाँडै आमा बन्ने तयारीमा हुनुहुन्छ होइन, के एक्साइटमेन्ट हुने रहेछ आमा बन्दा?
एकदमै यस्तो हुन्छ नि केटी मान्छेहरूलाई होइन, आफ्नो स्पेसल मोमेन्टहरूमा यो पनि एउटा चाहिँ पर्दो रहेछ।
कतिको एक्साइटेड तपाईँ?
एकदमै त्यो भनेर उनी भन्नै सक्दिनँ म।
दाइले भने जस्तो एक्सिडेन्ट त होइन नि यो,
त्यस्तो त होइन, त्यस्तो एक्सिडेन्ट त होइन।
Loving accident.
तपाईँहरूको लभकै प्रतिफल हो यो होइन। सो आज चाहिँ आँचलको जन्मदिन, यहाँको तर्फबाट के छ शुभकामनाका शब्द?
हजुर, एकदम जन्मदिनको शुभकामना, यसरी नै प्रगति गर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्, त्यही नै हो।
अनि घरमा खासमा नि मलाई अब भाउजूसम्म आइपुगिसके पछाडि त नन्द भाउजूको एकदम टक्राव हुन्छ अरे क्या घरमा, त्यो फ्यामिली ड्रामाहरू हेर्दाखेरि पनि त्यही देखिन्छ होइन।
हजुर
पुरा सिरियल हुँदो पनि घरमा भाउजू हाम्रो मम्मीहरूले हेरेको देख्यो भने पुरै एकदमै टक्राव कडा हुन्छ होइन।
हजुर हजुर,
यहाँ र दुई बिचको रिलेसन चाहिँ कस्तो छ?
त्यस्तो एक थोपा पनि छैन।
एकदम तपाईँको हुनेवाला बच्चाको कसम खाएर दिनुहोस् त।
होइन, मैले कसमै खाएर भन्छु, केही पनि त्यस्तो केही पनि छैन। एकदम नानुसँग भेट हुनै गाह्रो छ आजकल त झन् होइन, साँच्ची नै भन्ने हो भने भेटै हुँदैन। म नानु गइसक्छ म उठ्छु, म सुत्छु, नानु आइसिन्छ जस्तो छ होइन। मेन चाहिँ त्यस्तो छैन, एकदम साथी जस्तै छौँ हामी।
ओके, तपाईँले चिनेको आँचल शर्मा कस्तो मान्छे हो?
एकदम चित्त नबुझेको कुरा भनिहाल्ने, मनमा केही पनि छैन, एकदम मन सफा भएको मान्छे,
केही छैन कि कोही पनि छैन?
केही पनि छैन, कोही पनि छैन।
हो।
भनेपछि यो परिवारको मान्छे पनि मनमा हुनुहुन्न, कोही नै छैन भने पछाडि
होइन, मनमा त सबैजना भइहाल्नुहुन्छ त, अब तपाईँको अलि अर्कै हो कि जस्तो लाग्यो मलाई, त्यहीमा चाहिँ।
आफ्नै अन्दाजमा निक्लिनुहुन्छ होइन। Thank you so much भाउजू यहाँलाई पनि होइन। अब दुईजना एकदम आँचलको स्विट बहिनीहरूलाई एकै ठाउँ राखेर कुरा गर्न मन लाग्यो। भाउजूलाई उठाउन त मन छैन, त ठिकै छ।
होइन, म उठिन्छु।
उठाउन मन त भनी भएन कि।
हजुर,
यहाँहरूलाई स्वागत छ। मलाई राम्रा मान्छेहरू देखेपछि कस्तो कस्तो हुन्छ कि। स्वागत छ यहाँहरूलाई।
thank you.
Thank you.
Sorry.
So आँचललाई यहाँको तर्फबाट फर्स्टमा चाहिँ जन्मदिनको विशेष के हुन्छ?
अनि भन्छु पहिला
Happy birthday, Aanchal di. I wish you the best always होइन। अनि I always say this, म एकदम भन्छु, एकदम पर्फेक्ट होइसिन्छ जस्तो लाग्छ क्या एज अ सिस्टर मेरो लागि चाहिँ। अनि सो स्टे the same एकदमै अलवेज।
I think आँचलले यति धेरै तारिफ कहिले सुनेको थिएन। तपाईँको तर्फबाट के छ?
ह्याप्पी बर्थडे आँचल the, I love you धेरै।
रिसाएर बोल्नु भयो।
अब जाएन कि। Happy birthday, I love you धेरै। अनि हजुरको बारेमा भन्नै पर्दैन, you're always perfect, त्यही हो।
हामीलाई यो बोलाउने, यो राति 12 बजी दुःख दिने, यो सरप्राइज गर्ने उहाँ नै हो होइन। यही अनुहार हेर्नु होला मजाले। मलाई उहाँसँगै कन्भर्सेसन गर्नु। हाइट कति हो तपाईँको?
5'8"।
बस्दाखेरि त झनै हामी उत्रै उत्रै रहेछौँ क्या, त्यही भएर। किनभने नर्मल यति हाइट भएको केटी पाउन गाह्रो छ नि त। मतलब भनेको I think म यो कन्भर्सेसन एकदम कम्फर्टेबल होस् भनेर बनाउनको लागि म जिस्के जिस्के कुराकानी गरिरहेको छु, किनभने सबैजनाको भेट मसँग फर्स्ट टाइम हुँदैछ होइन। सो मेरो दर्शकहरूले यसलाई त्यही हिसाबले लिइदिनु होला। म कन्भर्सेसन एकदम कम्फर्टेबल बनाउने कोसिस मात्रै गरिरहेको छु। तपाईँले चिनेको आँचल शर्मा?
साँच्चै नै मनमा केही पनि नभएको, लाइक जे छ अपफ्रन्ट छ, त्यो भित्र लुकाएर यस्तो उस्तो कप्टी सप्टी के पनि छैन। अनि एकदमै allrounder, like not this not this, एकदमै सबै फिल्डमा राम्रो।
ओके, अब घरकै मान्छेले सबैभन्दा धेरै सङ्गत भएको मान्छेले चिने आँचल शर्मा कस्तो?
एकदमै एकदमै इनोसेन्ट होइसिन्छ है, एकदम धेरै इनोसेन्ट होइसिन्छ। मान्छेहरूले चाहिँ अलिक घमण्डी सोच्ला होइन, तर 1% नै होइसिन्छ होइसिन्न, त्यो त म सबलाई भनिदिन्छु होइन। कति हेरिरहेको हुन्छ अनि घमण्डी मान्छेको त्यो जज गर्ने त हुन्छ, तर 1% नै होइसिन्न। एकदमै मनको एकदम राम्रो, अलराउन्डर होइन, जे पनि एकदमै राम्रो गर्ने, त्यही नै हो। एकदम अब राम्रो, एकदम राम्रो, के भन्ने, एकदमै राम्रो।
सो यो प्लानमा हामीलाई इन्भल्भ गराउनु पर्ने दिमाग कहाँबाट थियो तपाईँको? यो राति दुःख दिनुपर्ने
मिलन दाइले मलाई भने हो नि, यो मैले भने होइन।
यो त गर्छु।
यो सबै मिलनको करतुत रहेछ।
क्यामेरा त्यही छ।
क्यामेरा यहीँ अगाडि रहेछ, मेरै अगाडि मैलाई दिउँसो
अझ मैले मदन दाइले भन्नुपर्ने रहेछ, मदन दाइ आफै सक खाइसिन्थ्यो।
होइन, मेरो त तिमीसँग त्यस्तो चिन्जानै थिएन। सो I think म आफू प्र्याङ्क हुने थिइनँ। एटलिस्ट मिलन भनेपछि पत्याउनसम्म त पत्याएँ, ठिकै छ, दुःख दिएको बदला म लिन्छु अर्को दिन होइन। So thank you so much. यहाँलाई के भन्नु छ आँचललाई अन्त्यमा?
के भन्ने, के भन्ने,
खै के भन्न
आँचल दिदी चाहिँ एकदमै राम्रो होइसिन्छ आँचल दिदी होइन। हजुर अरूको लागि कहिले पनि चेन्ज होइसिन, त्यो होइसिन पनि हामीलाई थाहा छ। अनि आँचल दिदी चाहिँ आफू मान्छे पनि आफू ट्रु होइसिन्छ होइन।
भावुक हुनु पर्दैन
मान्छे नै आफू एकदम ट्रु होइसिन्छ र आफू सङ्गत गर्ने मान्छेमा नि हुन्छ नि, ट्रु नै नभए नि एटलिस्ट पोजिटिभिटी चाहिँ हेर्न खोजिन्छ, नेगेटिभ कहिले नै हेर्छिन। त्यो एउटा बानी चाहिँ लाइक त्यो बानी पनि राम्रो छ, सबै बानी मध्ये चाहिँ त्यो सबै बानी मध्ये चाहिँ त्यो एउटा बानी पनि राम्रो छ, त्यही हो। अब हामी त फ्यामिली हो होइन, हामी जहिले पनि हजुरको लागि यसो नै हुन्छ। आज केक काटेछ, अर्को वर्ष नि फेरि मिलन दाइले बोलाएर केक काटौँला होइन, हामी जहिले पनि यसरी नै हुन्छौँ, त्यही नै हो। I love you धेरै।
तपाईँको तर्फबाट।
म चाहिँ किप गोइङ फरवर्ड होइन, आँचलमा एकदम पोटेन्सियल छ, we wanna see better होइन, अनि स्टे the same, अनि we love you एकदमै।
पुरै इङ्ग्लिस गयो उहाँको। Thank you so much यहाँलाई होइन। फेरि पलेटी मार्नुपर्ने हो। ओके, रेडी? ए ओके, रेडी तिमी?
रेडी म त।
सो यति धेरै बेस्ट विसेस फ्यामिलीको तर्फबाट, यति धेरै तारिफ मैले सुनेको थिइनँ होइन। सो के फिल हुने रहेछ फ्यामिलीको सपोर्ट, यति धेरै बेस्ट विसेस?
अब यस्तो खासै अब युजली त भनिरहेको हुँदैन होइन। अब यति अब जुन जुन उहाँहरूले अब क्यामेरा अगाडि भन्नुभयो नि, त्यो एभ्री डे भेट्दाखेरि त्यस्तो स्पेसल हुन्छ नि, भन्दाखेरि पनि स्पेसल लाग्दैन र भन्ने मान्छेलाई नि त्यो सबै इमोसन्सहरू कलेक्ट गरेर हुन्छ नि एकैचोटि भन्नुलाई चाहिँ अप्ठ्यारो पनि हुन्छ, अक्वर्ड पनि हुन्छ फ्यामिली बिचमा नि। तर अब यसरी तपाईँले सोधिसकेपछि चाहिँ मेरै अगाडि उहाँहरूले यस्तो अब हुन्छ नि, सबैजनाले त एकदम पोजिटिभहरू कुराहरू होइन, अब मेरो बारेमा होइन, अब सबै राम्रो छ, you have पोटेन्सियलदेखि लिएर हुन्छ नि, I need to keep going forward भनेको देखेर चाहिँ I feel blessed अनि लकी पनि। अब यस्तो फ्यामिली, यस्तो सपोर्टिभदेखि लिएर यस्तोसम्मको फ्यामिली चाहिँ I have them in my life भनेर चाहिँ खुसी लाग्छ।
म एउटा मात्रै फाइनल क्वेसन गर्छु नि, हामी कन्भर्सेसन इन गरौँ ल। मलाई आज पनि सोध्न मन लाग्यो, यो जन्मदिनमा पनि सोध्न मन लाग्यो, यति धेरै कन्ट्रोभर्सीमै किन आँचल सधैँ?
होइन, जस्तो उहाँहरूले भन्नुभयो नि, अब जस्तो मलाई चाहिँ केही कुरा नि अब होइन, इट्स अब कहिलेकाहीँ you have to be reserved होइन, कहिलेकाहीँ नबोल्दा पनि ठिकै हुन्छ, मिठो हुन्छ होइन, सबै कुरा चाहिँ भन्नु पर्दैन, कहिलेकाहीँ let go गर्नु पनि पर्छ भनेर मेरो फ्यामिलीले नि भनिरहनु भएको हुन्छ होइन। तर एभ्री टाइम चाहिँ म कन्ट्रोभर्सीमा पर्नुको कारण चाहिँ लाइक सायद हुन्छ नि, यस्तो जस्तो बलेको आगो तार्छ, मैले आफूले आफूलाई बलेको भन्न खोजेन, इन अ सेन्स के भन्नु खोजेँ भने योभन्दा 2 इयर्स अगाडि चाहिँ नि होइन, 2 इयर्स अगाडि नाइ नभन्नमा, 3 इयर्स अगाडि भनौँ, नाइ नभन्नमा काम गर्दाखेरि चाहिँ जे स्टेटस लेखौँ मैले कहिले कन्ट्रोभर्सी बनेन, कहिले पनि न्युज बनेन होइन, what ever I से कहिले न्युज बनेन हुन्छ नि। अब अनि त्यति बेला म त स्टार्टर थिएँ नि त होइन, अनि मेरो सायद फेसबुक कसैले स्टक गर्नुहुन्न थियो होला, मेरो सायद कसैले इन्स्टाग्राम स्टक गर्नुहुन्न त, what I right त्यो कसैलाई मतलबै थिएन होला होइन। तर अहिले 1 इयर ब्याकदेखि लिएर होइन, जब मैले शत्रु गते गरेँ, जुन चाहिँ एकदमै लेजेन्ड्सहरूसँग काम गरेँ होइन, मलाई आफूलाई फिल हुन्छ कि like people wanna know me more होइन, मेरो फेसबुकहरू हेर्नुहुन्छ, मेरो इन्स्टाग्राममा फलो गर्नुहुन्छ, इभन मिडियाहरू चाहिँ लाइक आँचल भन्ने बित्तिकै हजुरहरूले पनि मलाई एकदमै सपोर्ट पनि होइन, इन अ वे हुन्छ नि, लाइक you're something है भनेर तपाईँहरूले मलाई फिल गराउनुहुन्छ कि that I feel now. अनि जुन अडियन्सहरूले पनि गराउनुहुन्छ होइन, सो त्यसले गर्दा अडियन्सहरूले मलाई धेरै खोज्नेले गर्दा होला सायद होइन, अझ यसको बारेमा अझ खोतालौँ, अझ यसले के के बोल्दो रहेछ सुनौँ भनेर चाहिँ हजुरहरूले त्यो जिज्ञासा जनाएको एभ्री टाइम मलाई भेट्दा जस्तो लाग्छ होइन। सो त्यही भएर म पढ्छु जस्तो लाग्छ अनि म एकदमै खुसी छु त्यसको लागि चाहिँ।
किनभने नि जस्तो अहिले चाहिँ कहिले काहीँ फिल हुन्छ कि हुँदैन, किनभने तपाईँले भन्नुभयो नाइना बन्नु लबात डेब्यू गर्दाखेरि 3 इयर्स अगाडि जुन रूपमा लेख्नुहुन्थ्यो त्यही हिसाबको लेखाइ अब बिङ अ पब्लिक फिगर अलिक बोल्ने अथवा लेख्नेमा रिजर्भ हुने हो कि अथवा डिप्लोमेट बन्ने हो कि भन्ने फिल हुन्छ कि हुँदैन?
अनि यस्तो म एभ्री टाइम जे पाएँ त्यही त बोल्दा हुँदिनँ जस्तो लाग्छ होइन।
अनि जे पायो त्यो भनेको छैनौँ हामीले।
जस्तो स्टेटस पनि मेरो लाइक 2 इयर्समा एकचोटि आएको होला त्यो स्टेटस काण्ड होइन, त्यही एकचोटि हो होइन। लाइक यत्रो होल 3-4 इयर्समा चाहिँ एकचोटि स्टेटस आउनु भनेको त that's normal thing जस्तो लाग्छ होइन, किनकि त्यो भनेकै अब पब्लिकले हेरुन् भनेर लेखेको स्टेटस थियो नि त। सो त्यो त मलाई केही छैन। तर म के भन्छु नि, मलाई यसरी विवादहरूमा चाहिँ आइरहनुको कारण चाहिँ like I'm very straight forward होइन, त्यो सबैलाई थाहा छ, I'm very honest होइन, त्यो कारणले हो जस्तो लाग्छ। तर मैले त्यस्तो अब जे पाएँ त्यही प्रसङ्ग बिना सधैँ नराम्रो मात्र भन्न खोज्ने होइन, हाम्रो विकास सुवेदी दाको कला चाहिँ सो जहिले नराम्रो मात्र भन्न खोज्ने त्यो चाहिँ मैले कहिले गर्न पनि खोजेको छैन। र मेरो इन्टेन्सन भनेको चाहिँ ए म कन्ट्रोभर्सीमा आम लाइक हुन्छ नि पब्लिसिटी, त्यो पनि मेरो कुनै इन्टेन्सन। म त अस्ति पनि लाइक इभन यो दाल भातको हाम्रो प्रेस मिट बेला नि भगवान् मलाई कसैले केही प्रश्न नराख्दै हुन्थ्यो, आज प्लिज मलाई कसैले केही नसोध्दै हुन्थ्यो। इभन तपाईँहरूले पनि देख्नु भएको थियो होला लाइभ हुन्छ नि, मैले माइक पाउँदा नि कहिले मलाई माइक कसलाई ह्यान्डओभर गरौँ जस्तो हुन्छ कि। सो म चाहिँ एभ्री टाइम त्यो ट्राई गर्छु कि मलाई मिडियाहरूले धेरै चाहिँ कन्ट्रोभर्सीमा नलिएर आइदिए हुन्थ्यो होइन। तर अब I don't know, अब it might be होइन, अब राम्रोकै लागि होला।
ठ्याक्क तपाईँले अस्तिको प्रसङ्ग उठाउनु, मैले लास्ट क्वेसन भनेको मेरो फेरि अर्को क्वेसन आइहाल्यो, मेरो बानी अनुसारै थाहा भयो तपाईँलाई होइन। सो लास्ट टाइम पनि भन्नुभयो तपाईँले, अगाडि मसँगै अन्तर्वार्ता दिँदा पनि भन्नुभयो I will be selective with media भनेर। अब त्यो लिस्ट बनिसक्यो के छ?
यस्तो हो कि मैले त्यो भन्नु खोजेको मतलब सबै मिडियाहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ। If you guys are not there, I'm nothing, I'm no one होइन। म जे छु आज, म जति पनि मेरो युट्युबमा चर्चा भयो या मेरो फेसबुक या मेरो मुभिजहरूले मासमा पुऱ्याउने नै मैले भने नि, हामी त नङ र मासु, यो मैले डे वानदेखि भनेर हो नङ र मासु, यो सायद सबलाई कण्ठ पनि भइसक्यो होला होइन। हामी दुई भनेको त नङ र मासु। मलाई तपाईँ चाहिन्छ चाहिन्छ, तपाईँहरूलाई म चाहिन्छ चाहिन्छ होइन त, बिङ भेरी स्ट्रेट। तर त्यो भन्दैमा जसलाई पनि मैले, किनकि मलाई दुःख के लाग्यो भने मैले त्यो ब्याक भिजिट भिसामा मेरो जब डब्बु छेत्री दाइले जुन प्रश्न उठाउनु भयो त्यो चाहिँ कस्तो लाइक एकदम रुड, तपाईँहरूले नि फिल गर्नुभयो होला, बिङ हुन्छ नि जर्नलिस्ट, त्यो कतिको जर्नलिस्ट टुडुमा थियो कि थिएन होइन, त्यो एथिक्सभित्र पर्थ्यो कि पर्थेन। तर मैले सहजै त्यसलाई डिल गरेँ, ट्याकल गरेँ। अनि तपाईँहरूलाई अनौठो पनि लागेको थियो होला होइन, तर मैले सजिलै डिल गरेँ। अनि मैले भन्न खोजेको के थियो क्वेसन, के थियो क्वेसन?
Media selective.
ए अँ तर मैले के भने त्यसको भोलिपल्ट चाहिँ मैले जब टाइटल्सहरू हेरेँ नि, तपाईँहरूको टाइटल पनि हेरेँ मैले होइन, मैले सिनेपार्टीको टाइटल पनि हेरेँ, मैले रमाइलो छको टाइटल पनि हेरेँ र मैले कति अरू अन्य नाम नलिउँ तर धेरै एबिसी च्यानल्सहरूको टाइटल हेरेँ। तर त्यसमा त म झङ्गेकै थिएन होइन, you can clearly see that again होइन। म एकदम काम भएर सरी दाई सरी दाई भनिरहेको थिएँ। तर धेरै टाइटल्सहरू त इभन कस्तो थियो भने कुनै कुनै मिडियाको त पोहोर वर्षको म पल्जीको बर्थडेमा रोएको भिडियोलाई कोलाज गरेर हेर्नुहोस् आँचल स्टेजमै रुवाबासी, अनि अडियन्सहरूले तर बिना पत्तो मलाई गाली गरिरहनु भएको छ, आँचल जङ्गिन लेख्दाखेरि बिना पत्तो अडियन्सहरू पनि हुन्छ नि, के हो यो आँचल एभ्री टाइम जङ्गिने, जब कि अब सो काम there होइन, सो कस्तो म आफै हम्बल थिएँ, म आफै सरी भनिरहेको थिएँ होइन। अनि त्यो देख्दा चाहिँ होइन होइन, जब you guys need me भनेपछि त मेरो जे पाइदिए न्युज हालेर बिकाउन खोज्ने त होइन नि त। त्यसले गर्दा मैले तपाईँलाई इन्टरभ्यू दिने भने मेरो केही प्लस होस्, मलाई मेरो अझ दर्शकहरूले मलाई राम्ररी चिन्नुहोस् होइन, अझ दर्शकमा सामु म नजिक हुँ, अनि तपाईँहरूले मलाई उहाँहरूको अगाडि खसालिदिनुहुन्छ बिना रिजन भने त मैले तपाईँहरूलाई इन्टरभ्यू दिनु त त्यो कुनै औचित्य रहेन होइन। सो राम्रोको लागि चाहिँ यो मैले मात्र होइन, स्वयं हाम्रो जति पनि कलाकार हुन्छ, मैले सिकाउनलाई त आम नो बडी होइन, आम जस्ट अ स्टार्टर, म जेरो लेभलमा छु, मैले उहाँहरूलाई कसरी सिकाउने, तर कहिलेकाहीँ सानोले भने पनि राम्रो हुन्छ जस्तो लाग्छ होइन। अनि म पनि सानोसँग कति सिकिरहेको हुन्छु, मेरो भर्खर आइरहनु भएको छ अनि म कति एक्टिङ्सहरू पनि सिक्छु। सो सानोसँग नि मबाट चाहिँ जे होस् अब सबैले चाहिँ होइन यस्तो गरिदिए चाहिँ सबै कलाकारलाई चाहिँ राम्रो हुन्थ्यो भने 100% हाम्रो 100जना मिडिया हुनुहुन्छ भने 99 राम्रो हुनुहुन्छ, 1%लाई चाहिँ हामी अलिकति सेलेक्टिभ भएर दिउँ मात्र भन्न खोजेको।
ओके, ठिक छ। यो तपाईँहरूको पर्सनल राइट्सको कुरा पनि हो, कहाँ बोल्ने, के बोल्ने, कसरी बोल्ने भन्ने कुरा। अनि हाम्रो मिडियाको पनि आफ्नो पर्सनल राइट हो, कसको लिने कसको नलिने भन्ने कुरा होइन।
एक्ज्याक्टली एक्ज्याक्टली
सो आफ्नो राइटको सदुपयोग गर्न पाइन्छ। सही समाचार सम्प्रेषण होस् तपाईँको जन्मदिनमा, यही हाम्रो कामना हो सबैको लागि।
एक्ज्याक्टली।
अन्त्यमा फ्यान्स, दर्शक, शुभचिन्तकलाई के भन्नुहुन्छ जसले बेस्ट विसेस सेन्ड गरिरहनु भएको छ?
सो मलाई एकदमै धेरै माया आउने चाहिँ एउटा हाम्रो जुन मलाई मेरो फ्यामिली हुन्छ नि, अनि सेकेन्ड फ्यामिली इन्डस्ट्री पछिको मलाई हुन्छ नि मसँग एकदमै नजिक, एकदमै मैले नचिने पनि मलाई एकदम अट्याच्ड भनेको चाहिँ म मेरो अडियन्ससँग छु, किनकि एभ्रिडे उहाँहरूकै कमेन्ट हेरेर मेरो दिन सुरु हुन्छ र उहाँहरूकै कमेन्ट हेरेर मेरो दिन सकिन्छ पनि होइन। सो त्यसले गर्दा चाहिँ मलाई जति पनि माया गर्नुहुन्छ उहाँहरूलाई मेरो धेरै धेरै धन्यवाद मनैदेखि। अनि तपाईँहरूले गर्दा म आज जे छु तपाईँहरूले गर्दा हो। सो यो माया, यो साथ, यो सहयोग सधैँ सधैँ होस् भन्ने चाहिँ मैले आशा राखेको छु। र मैले पनि मेरो तर्फबाट चाहिँ हजुरहरूलाई चित्त नबुझ्ने मैले कहिले गर्दिनँ र जे छ you can write, comment गर्न सक्नुहुन्छ, म त्यसलाई सहजै स्वीकार्छु।
Thank you so much Aanchal, thank you.
Thank you, thank you, thank you so much.